यस्तो धेरै छ। यहाँ चाहिँ रोटी पाक्दैछ, मुन्टा पनि पाकिसक्यो। गुड इभिनिङ, नमस्ते, स्वागत छ मेरो ब्लगमा। साथीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म त सन्चै छु, एकदम ठिक छु। अनि म चाहिँ अहिले मिलमा जान लागेको साथीहरू। हिजो मैले गहुँ सुकाएको थिएँ नि त हिजोको ब्लगमा, अनि त्यो गहुँ चाहिँ सुकेको छ। अनि अहिले चाहिँ म मिलमा लगेर त्यसलाई पिनेर ल्याउन आँटेको छु साथीहरू, किनभने मलाई रोटी खान एकदम मन पर्यो। हामी पहिला पाहाडमा हुँदा चाहिँ हाम्रो मम्मीले चाहिँ रोटी खानको लागि भए पनि गहुँ ल्याउनुहुन्थ्यो क्या, आफ्नोमा नफल्दा पनि कहीँबाट खोजेर। अनि मलाई त्यो एकदम मिस भइरहेछ। अनि म चाहिँ ल्याएर रोटी बनाएर खान्छु। यो गहुँ पनि पाहाडदेखि नै पठाइदिनु भएको हो होइन। अनि मलाई कति बेला कति बेला ल्याउँ अनि खाउँ जस्तो भएको छ। अब मिल चाहिँ चलिरहेछ छैन केही छ थाहा छैन, तर पनि म जान लागेको। अनि कति बज्यो अहिले? 5 बजिसक्यो होला बेलुका, साँझ पनि होइन, यसलाई के भन्छ थाहा भएन होइन, त्यति भएको छ। अनि अब चाहिँ म मिलमा जान लागेको। बिहान चाहिँ यहाँ कपडा धोएर सुकाएको छु नि त, अनि लुक एट this. अनि यहाँ कपडा उठाउनु पऱ्यो होइन। मेरो घरको वरिपरि सब हरियाली छ र साथीहरू, कस्तो राम्रो छ सिन। के के फलेको छ, के के छ, के के छ यहाँनिर फल्दैछ, के भन्छ यो विन्डो होइन, घरमा आफै गएर फल्दैछ क्या। अब आफै उम्रेको यो रोपेको चाहिँ बोटा होइन, तर यसरी आफै पलाएर यता माथि मेरो घरको पानीको ड्रमसम्म भेटेर अनि आफै के भन्छ फल्दैछ। अब चाहिँ म लागेको मिलतिर साथीहरू, घरमा कोही पनि छैन। अघि एकछिनसम्म त केटाकेटी यति धेरै थियो कि, यति धेरै थियो कि अहिले सबैजना खेल्न गयो अनि म एक्लै छु। अब चाहिँ जान आँटेको घरमा चाबी लगाइवरी उसलाई चाहिँ यहाँ राखेको छु। घाम अलिअलि बाँकी छ साथीहरू अहिले, अरू यस्तो छ। अगाडिको दृश्य एकदम राम्रो छ मेरो। म चाहिँ यहाँ मिलमा आएको थिएँ साथीहरू। मिल चाहिँ यहाँ होइन, एकैछिनमा पिस्यो क्या, धेरै धेरै लागेन क्या, 2 मिनट पनि लागेन। अनि त्यसपछि अहिले चाहिँ घर जाँदैछु। हाम्रो घर चाहिँ यता छ, यो चाहिँ बाटो, मेरो गाडी। अब घर जान्छु। ल हामी चाहिँ मिल पुगेको 5 मिनटमा घर आइपुग्यौँ। मेरो छोरालाई पनि लिएर आएँ, पर हराएको थियो नि त चोकतिर होइन, मेरो छोरो चोकतिर थियो अनि लिएर आएको, अनि पिठो पनि लिएर आएको। अब रोटी पकाएर खाऊँ ल गुन्डा, ल गुन्डा, ओ गुन्डा हेर पसिनाले, आमामा आँखा पनि कस्तो टेढे हो, थुतुनो। मुन्टा टिप्दैछु अहिले चाहिँ होइन, रोटी र फर्सीको मुन्टा खानु पऱ्यो भनेर। फर्सीको मुन्टा चाहिँ मेरो यहाँ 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 छ, उता उतापट्टि पनि छ अनि यतासम्म छ होइन। अनि घाँस पनि पुरै छोपेको छ। यो फर्सीको मुन्टा टिपेर म खानेवाला छु। अब म टिपिसकेर मात्रै देखाउँछु है त। देखेको थिएन होला होइन, तर मुन्टा यस्तो धेरै छ, यता पनि छ नि त, त्यही भएर यस्तो धेरै टिपेँ। अब यसलाई केलाउँछु। मलाई यो फर्सीको मुन्टा केलाउनु चाहिँ पुरा टाइम लाग्छ हौ, खै के भएको, बिस्तारै केलाउँछु। मेरो केलाउने तरिका पनि उस्तै छ। अब यसलाई केलाएर पकाउने। मेरो नाइटको ड्युटी सुरु हुँदैछ है त। नाइटको ड्युटीमा आज अब जान सकिनँ मैले, फर्सी आया जान सकिनँ। टिपेको फर्सीको मुन्टा धेरै भएछ क्या यो चाहिँ, अब यति पनि खाइन्छ। अनि म रोटी पकाउने अघि पिठो कुटेर ल्याएको गहुँको, अनि गुलियो रोटी र यो पाहाडको गहुँ हो नि त, कति मिठो हुन्छ। अनि गुलियो हुन्छ क्या त्यसको रोटी चाहिँ, गुलियो रोटी र अनि यो खाने क्या टक्कसँगले आज चाहिँ मजाले। म चाहिँ आज गलेँ, त्यही भएर मैले चाहिँ यहाँ भुइँमा राखेर पकाउन आँटेको, ग्यास पनि माथिबाट निकालेर। गलेकै काम गर्दा गर्दा त्यत्तिकै घाँसहरू काटेँ। बेलुका भएपछि अनि दिउँसोभरि चाहिँ बसेँ, अनि बेलुका भएपछि चाहिँ काम गर्नु मन लाग्छ, शीतल हुन्छ नि त, त्यही भएर। अनि अब यहाँ म पकाउने मुन्टा पकाइहाल्छु। यहाँ कराई रेडी गरेको छु, अनि यहाँ रोटी यहाँ चाहिँ मुन्टा पाक्दैछ, अनि यहाँ चाहिँ रोटी पाक्दैछ। मुन्टा पनि पाकिसक्यो। रोटी चाहिँ आज मैले गिलो रोटी बनाएको।
कस्तो खालको रोटी हो?
पहिला क्या हाम्रो मम्मीहरूले यस्तै रोटी पकाएर खुवाउनुहुन्थ्यो क्या घरमा गाउँको, मिठो लाग्थ्यो, अनि त्यही भएर यस्तो बनाएको, गिलो रोटी भन्छ यसलाई।
अनि मिठो लाग्थ्यो? गिलो रोटी।
यस्तो रोटी पकाएर खुवाउनुहुन्थ्यो क्या हामीलाई, अनि त्यही भएर तिमीलाई पनि आज त्यस्तै खुवाउँ भनेर पाहाडको गाउँको रोटी भनेर चाहिँ गरेको। यहाँ मुन्टा पाएको होला अब त नि यो मुन्टा पनि। खाउँ खाउँ लाग्ने आमा छोराको लागि, छोरालाई चाहिँ खुर्सानी नहालेको, मलाई चाहिँ खुर्सानी हालेको। अनि यो चाहिँ हो मम्मीले पहिला पकाउनु भएको जस्तो रोटी, डढेको जस्तो देखेको छ तर त्यस्तो धेरै डढेको होइन साथीहरू, यसलाई भनिन्छ पाकेको। अब यो रोटी खाने आज आमाको याद आउने गरी।
फर्सीको मुन्टामा त सुकेको खोर्सानी मिठो हुन्छ। साथीहरू, हिजो चाहिँ भिडियो बनाएँ, रोटी खाइयो होइन, गहुँको रोटी गिलो खालको, अनि त्यसपछि घरमै फलेको मुन्टा मस्तसँग खाइयो। त्यही भएर अनि बेलुका सुत्यो, म गलेछु कि हिजो अलिक धेरै गर्मी थियो नि त, कस्तो धेरै गर्मी भयो यताउता, दिनभरि गर्मी भयो। काम चाहिँ गरेको होइन है, तर बेलुकाखेरि चाहिँ अलिअलि यस्तै हुन्छ नि त, भित्रको कामहरू अलिअलि गरेको थिएँ, तर पनि गर्मीले गर्दा कस्तो गलेको जस्तो भएर त्यो खाना पकाउनै नसके जस्तो भएर म त ललाकलुलुक भयो क्या। अनि त्यही भएर चाहिँ अनि भिडियो एन्ड नगरी सुतेँ, अनि एडिट गरेर अनि आज अपलोड गर्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ अहिले भिडियो एन्ड गर्न लागेको। साथीहरू, भिडियो खासै राम्रो भएन होला, कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो होला, मन परेन भने पनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, धेरै माया सबैजनालाई। अर्को भिडियोमा फेरि पनि आउँछु है त, बाई बाई।